नेपाल प्रेस्बिटेरियन चर्च चुन्नीखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिकी उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन, साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ, तिमीहरू मोल तिरेर किनिएका हौ। पहिलो कोरिन्थी 7 अध्यायको 23 पदले हामीलाई भन्दछ, तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमारा नबन। हाम्रा स्वर्गका पिताले तपाईलाई किन्नको लागि आफ्नो सबैभन्दा ठुलो मूल्य चुकाउनु भएको छ। तपाई उहाँको परिवारमा जोडिन सक्नु भएको होस् भनेर उहाँले एकदमै खुसी साथ आफ्नो पुत्रको ज्यान समेत दिनुभयो। तर आजको यो वचनले हामीलाई यो कुरा सम्झाउँदछ कि हामी आफ्नै होइनौँ। पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पदले भन्दछ कि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। त्यहाँ यसरी लेखिएको छ, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। अनि जब हामी परमेश्वरका हौँ भने हामी मानिसहरूको दास नबनौ। गलाती 5:1 लेखिएको छ, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दह्रा भएर खडा हौ र फेरि दासत्वको जुवा मुनि नपर। हाम्रा पिता आफ्ना छोराछोरीहरू सधैँ स्वतन्त्र भएको चाहनुहुन्छ। त्यसैले उहाँले येशूको क्रुसको मृत्युद्वारा हामीलाई पाप र मृत्युको बन्धनबाट छुटकारा दिनुभयो। हाम्रो स्वतन्त्रताको लागि हाम्रा पिताले कति ठुलो मूल्य चुकाउनु भएको छ भन्ने कुरा बुझ्न पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुनेछ। उहाँले हाम्रो लागि पहिल्यै यति ठुलो मूल्य चुकाइसक्नु भएको हुनाले आउनुहोस् हामी साँचो अर्थमा स्वतन्त्र जीवन जियौँ। मानिसहरूलाई मात्र खुसी पार्ने वा उनीहरूको दास बन्ने कुरामा हामी नफसौँ, किनकि हामी मानिसहरूलाई खुसी पार्न होइन तर परमेश्वरका छोरा र छोरीहरू हुनलाई बोलाइएका हौँ। हामी सबैले ख्रीष्टले हामीलाई दिनुभएको यो स्वतन्त्रतालाई अझ गहिरोसँग बुझ्न सकेका हौँ। हामीले यो जान्न सकौँ कि हामी परमेश्वरको पनि हुने अनि मानिसहरूको इसारामा पनि चल्ने र यो दुवै कुरा चाहिँ सँगै हुन सक्दैन। तपाईलाई धेरै ठुलो मूल्य तिरेर किनिएको हो भन्ने जानेर आज तपाईले हरेक त्यस्ता बन्धनहरूबाट साँचो स्वतन्त्रताको अनुभव गर्न सक्नुभएको होस् जसले तपाईलाई दास बनाएर राख्न खोज्दछ। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।